हेलो नानीहरू, गत हप्ता हाम्रो उद्यममा हामीले यर्दन नदीको भ्रमण गर्यौं र जब हामी त्यहाँ थियौं हामीले पत्ता लगायौं कि यो त्यो ठाउँ थियो जहाँ येशूले परमेश्वरलाई ठूलो आनन्द ल्याउनुभयो, किनभने उहाँले यूहन्ना ब्याप्टिस्टद्वारा बप्तिस्मा लिनुभएको थियो। अब हामीले पनि परमेश्वरलाई ठूलो आनन्द ल्याउन सक्छौं। र तपाईलाई थाहा छ परमेश्वरलाई केले ठूलो आनन्द ल्याउँछ? यो कुरा जानेर कि हामी उहाँका छोराछोरीहरू हौं र छोराछोरी भएको कारणले यदि हामी उहाँमा भर पर्छौँ भने हाम्रो जीवनको उद्देश्य पत्ता लगाउन उहाँले हामीलाई मद्दत गर्नुहुनेछ। र पत्ता लगाउने कुरा गर्दा के तपाईलाई थाहा छ कि सबैभन्दा राम्रो खोजहरू सडक यात्रामा गरिन्छ? के तपाईँ सडक यात्रामा जानुभएको छ? यो धेरै नै रमाइलो हुन्छ र कहिलेकाहीँ सडकमा के देखिन्छ भन्ने कुरा थाहा नै हुँदैन। र तपाईमध्ये को टोरो र तारासँग सडक यात्रामा जान तयार हुनुहुन्छ? के तपाईँ तयार हुनुहुन्छ भने ल जाऊ।
तारा, तिमी केही लोकप्रिय मार्गहरूको नाम दिन सक्छौ जुन मानिसहरू आफ्नो सडक यात्राको लागि गएका छन्?
हामीसँग अमेरिकामा भएको रुट 66 छ, जुन चाहिँ 3666 किलोमिटर भन्दा बढी लामो छ र जसले 8वटा राज्यहरू ओगट्छ र यदि रोकिँदै वा दृश्यहरू हेर्दै गयो भने तपाईलाई ड्राइभ गर्दा लगभग 2 हप्ता लाग्नेछ।
मैले अस्ट्रेलियाको ग्रेट ओसन रोडको बारेमा सुनेको छु। यो लगभग 664 किलोमिटरको छ, जहाँ तपाईँ 12 प्रेरितहरूका चट्टान संरचनाहरू जस्तै केही सबैभन्दा सुन्दर दृश्यहरू फेला पार्न 3 दिनको ड्राइभ लिन सक्नुहुन्छ।
म अबको सडक यात्राको लागि धेरै उत्साहित छु। हेर, मसँग मेरा सबै आवश्यक कुराहरू छन्।
म खुसी छु कि तिमी एकदमै तयार छौ, किनभने तिमीलाई सडक यात्रामा के आइपर्छ थाहा हुँदैन।
हामी कहाँ जाँदैछौँ?
हामी यरुसलेमबाट दमस्कस जाँदैछौँ र कारबाट त्यहाँ पुग्न लगभग 5 घण्टा लाग्छ।
मलाई बाइबलमा कसैले त्यहाँ यात्रा गरेको याद छ। कल्पना गर्नुहोस् कि उनीहरूले त्यो समयमा गाडामा यात्रा गर्नुपर्थ्यो, नत्र त तिनीहरू 56 घण्टा नरोकिकन हिँड्नुपर्ने हुन्थ्यो।
हो, यरुसलेमबाट दमस्कसको यात्रा गर्दा उहाँ गरिब हुनु अघि यस यात्राको लागि उनको उद्देश्य इसाईहरूलाई पक्रनु र यरुसलेममा कैद गर्नु थियो। तर त्यहाँ उनको बाटोमा केही अप्रत्याशित घटना भयो र उनी पूर्ण रूपले परिवर्तन भए।
वाउ, कस्तो जीवन परिवर्तन गर्ने यात्रा! हामी पनि दमस्कस जाने बाटोमा जाउँ र के भएको थियो पत्ता लगाऊँ।
ल जाउँ।
हाय नानीहरू, हामीले पहिले सुन्यौं कि कसरी दमस्कसको बाटोमा अचम्मको कुरा भयो। यो शाऊल नाउँ गरेको मानिससँग भएको थियो। शाऊल रिसाउने मानिस थिए र उसलाई इसाईहरू मन पर्दैन थियो। बाइबलले हामीलाई बताउँछ कि उसले इसाईहरूलाई पक्रने र जेलमा हाल्ने गर्दथ्यो। वास्तवमा उसले दमस्कस सहरका अगुवाहरूलाई पत्र लेखेर उनलाई थप इसाईहरूलाई पक्रने र चोट पुर्याउने अनुमति दिन आग्रह गरेका थिए। त्यसैले एक दिन पावल आफू भएको ठाउँ यरूशलेमबाट दमस्कस सहरमा गए। उनी आफ्नो बाटोमा जाँदै थिए। अचानक स्वर्गबाट एक धेरै उज्जवल प्रकाश आयो। तब उनले एउटा आवाज सुने, शाऊल, शाऊल, तिमी किन मलाई सताउँदैछौ? त्यस आवाजलाई नचिनेर शाऊलले सोधे, तपाई को हुनुहुन्छ? आवाजले जवाफ दियो, म येशू हुँ, जसको तिमी विरोध गर्दैछौ। तब शाऊल डराए र कापेको आवाजमा सोधे, प्रभु, म के गरौँ? आवाजले जवाफ दियो, सहरमा जाऊ र तिमीले के गर्ने भनेर कसैले तिमीलाई बताउनेछ। त्यसैले शाऊलसँग भएका साथीहरूले के भइरहेको थियो त्यो देखेनन्। तिनीहरूले आवाज मात्रै सुने। शाऊललाई के भयो भने तिनीहरूले केही पत्तो पाएनन्। तर जब शाऊल भुइँबाट उठे, तिनले केही पनि देख्न सकेनन्। उनका साथीहरूले उनलाई दमस्कस सहरमा डोर्याउनु पर्ने भयो। पुरै 3 दिनसम्म शाऊल केही पनि देख्न नसक्ने भए। र त्यही समयमा दमस्कस सहरमा हननिया नाउँ गरेका एक इसाई व्यक्ति थिए। उनले परमेश्वरलाई धेरै माया गर्थे। परमेश्वरले हननियासँग दर्शनमा बोल्नुभयो र शाऊललाई खोज भन्नुभयो।
जब हननियाले सुने, उनले भने, तर प्रभु, यो शाऊल नाउँ गरेको मानिस इसाईहरूलाई चोट पुर्याउनको लागि परिचित छ। उनले इसाईहरूलाई गिरफ्तार गरेर जेलमा हाल्थ्यो। तर परमेश्वरले हननियालाई आश्वासन दिनुभयो र हाम्रो बाइबल स्मृति पद यहीँबाट आएको छ। परमेश्वरले हननियालाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानका सामुने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरो एकमात्र पात्र हुन्। यो लिएको छ प्रेरित 9 अध्यायको 15 पदबाट। जब हननियाले त्यो कुरा सुने, उनी विश्वस्त भए र उनले शाऊल बसिरहेको भेट्टाए। उनले शाऊलमाथि हात राखे र प्रार्थना गरे। जब शाऊलले प्रार्थना गरे, तुरुन्तै तिनका आँखाबाट पाप्रा जस्ता केही खसे र तिनले फेरि दृष्टि पाए। परमेश्वरले शाऊललाई निको पार्नुभयो र उनी फेरि देख्न सक्ने भए। शाऊल इसाईहरूसँग दमस्कसमा बसे र तिनीहरूसँग असल मित्र बने। उनले तिनीहरूबाट सिके। शाऊल प्रचारक बने र मानिसहरूलाई येशूको बारेमा सिकाउन र बताउन उनलाई धेरै समय लागेन। सबैजना शाऊलको परिवर्तन देखेर छक्क परे। त्यसपछि शाऊल प्रेरित पावल भनेर चिनिन थाले। ठाउँ ठाउँमा यात्रा गर्दै येशूको सुसमाचारको बारेमा आफूले देखेको सबैलाई बताउनुभयो। वाउ! दमस्कसको बाटोमा भएको यो परिवर्तन साँच्चीकै कस्तो अचम्मको छ।
प्रत्येकचोटि जब तपाईले दमस्कस जाने बाटोको बारेमा पढ्नुहुन्छ, शाऊलबाट पावलको रूपान्तरण सम्झनुहोस्। ईसाईहरूलाई घृणा गर्ने र धम्की दिने व्यक्तिबाट उहाँलाई परमेश्वरले परिवर्तन गर्नुभयो, जसले उहाँलाई येशूको सुसमाचार फैलाउन धेरै प्रयोग गर्नुभयो। हामी सबैलाई परमेश्वरद्वारा रूपान्तरण गर्न सकिन्छ ताकि हामी उहाँको प्रेम र भलाइ फैलाउन उहाँद्वारा प्रयोग गरिन सकौं। मसँग यहाँ केही बरफहरू छन्। सायद तपाईको हृदय चिसो र परमेश्वरको चीजहरूतिर कडा छ। तपाईको दिमागले परमेश्वरलाई चिन्छ, तर आफ्नो हृदयमा उहाँलाई अनुभव गर्न बाँकी छ। जब तपाई परमेश्वरलाई खोज्नुहुन्छ, तब उहाँले आफूलाई तपाई सामु प्रकट गर्न चाहनुहुन्छ। जब हामी विश्वासी भई चर्चमा आउँछौँ, बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ र हाम्रो हृदयले ईश्वरको आराधना गर्छौँ, उहाँले बिस्तारै तर पक्कै हाम्रो हृदयलाई न्यानो पार्न चाहनुहुन्छ र हामीलाई यसरी रूपान्तरण गर्नुहुन्छ। हामी परमेश्वरद्वारा रूपान्तरित भएकोले हामी अब पानी जस्तै रहन सक्दैनौँ। त्यहाँ कुनै निश्चित आकार छैन र यसलाई खन्याएमा कुनै पनि जारको रूप लिन सक्छ। हामी आफैलाई औजार र सामानको भाँडाहरू बन्न अनुमति दिन्छौँ जुन परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। बाइबलले 2 तिमोथी 2 अध्यायको 21 पदमा भन्छ, जे कुरो अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरको कामको लागि एउटा पात्र बन्नेछ र घरको मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। परमेश्वरले हामीलाई परिवर्तन गर्न चाहनुहुन्छ ताकि हामी उहाँद्वारा विशेष उद्देश्यको लागि प्रयोग हुन सकौं। राम्रो कामको लागि तयार हुनुहोस्।
नानीहरू, दमस्कसको बाटोमा भएको यो रूपान्तरणको कथा एकदमै अद्भुत छ। परमेश्वरले शाऊललाई पावलमा रूपान्तरण गर्नुभयो र उसलाई भित्रबाट परिवर्तन गर्नुभयो। परमेश्वरले हामीलाई धेरै माया गर्नुहुन्छ। वास्तवमा हामी सधैँ एउटै रहनको लागि परमेश्वरले हामीलाई धेरै माया गर्नुहुन्छ। के तपाईँको जीवनमा परमेश्वरबाट स्पर्श चाहिने क्षेत्रहरू छन्? जतिसुकै चुनौतीपूर्ण वा असम्भव जस्तो लागे पनि यदि परमेश्वरले शाऊलको लागि गर्न सक्नुहुन्छ भने तपाईँको लागि पनि सक्नुहुन्छ। मलाई याद छ, म सानो छँदा म धेरै रिसाउने गर्थे। तर जब मैले येशूलाई चिने र बाइबल पढ्दै गर्दा मैले सिके र महसुस गरेँ कि म सधैँभरि रिसाएर बस्नु हुँदैन। र मैले परमेश्वरलाई भने कि कृपया मलाई थप मायालु बन्नको लागि परिवर्तन गर्नुहोस् र थप आनन्दले भरिएको। र म इमान्दारीपूर्वकसँग भन्न सक्छु कि आज मेरो रिस हराएको छ।
तर म धेरै मायालु, धैर्यवान, दयालु र आनन्दित भएको छु। म तपाईलाई प्रोत्साहन दिन चाहन्छु, जब तपाई येशूलाई बोलाउनुहुन्छ, उहाँलाई आत्मसमर्पण गर्नुहोस् र परमेश्वरले तपाईलाई छुनुहुनेछ। के तपाई मसँग यो प्रार्थना गर्न तयार हुनुहुन्छ? प्रिय प्रभु, मलाई माया गर्नुभएकोमा धन्यवाद। म तपाईलाई मेरो हृदय खोल्छु। आउनुहोस् र मलाई भित्रबाट परिवर्तन गर्नुहोस्। म धेरैभन्दा धेरै येशू जस्तै बन्न चाहन्छु। म तपाईले आफ्नो विशेष कामको लागि मलाई प्रयोग गरेको चाहन्छु, जसरी तपाईले पावललाई प्रयोग गर्नुभयो। सबै परमेश्वरका अद्भुत नानीहरूले भन्नेछौँ, आमेन।